नमस्कार। डिजिटल युगको डिजिटल टेलिभिजन यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। कार्यक्रम आफ्नै भाका लिएर उपस्थित भइसकेकी छु म एलिना केसी। दर्शकवृन्द, विशेष गरी हामीले यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकदोहोरी तथा संस्कृतिका बारेमा कुराकानी गर्ने गर्दछौँ र आज पनि यसै क्रममा हामीमाझ एकजना अतिथि उपस्थित भइसक्नु भएको छ र उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायक सुबर्ण बुढाथोकी। सुवर्णजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद यहाँसम्म बोलाइदिनु भयो।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि चाहिँ अब भर्खरै गीत सङ्गीतमा प्रवेश गरेको मान्छे भनौँ न, गीत सङ्गीतमै बिजी छु।
कस्तो खालको गीत सङ्गीतमा बिजी हुनुहुन्छ यहाँ?
मतलब अब दिनमा त्यस्तो रेकर्डिङहरू त खासै छैन, कुनै कुनै बेलामा लाइभ दोहोरी, नाइटमा चाहिँ एनी टाइम चाहिँ नाइटमा चाहिँ अब दोहोरी साँझहरूमा चाहिँ बिजी छु।
लाइभ दोहोरी र दोहोरी साँझमा बिजी हुनुहुन्छ।
एकदम।
लाइभ दोहोरी र दोहोरी साँझमा कति गाह्रो हुन्छ? लाइभ दोहोरी सजिलो क्या त दोहोरी साँझ सजिलो हुन्छ गाउनको लागि?
मतलब एउटै गाउने मान्छेलाई त एकै नै हो होइन, जहाँ पनि गाउने मान्छे बानी पऱ्यो भने एउटा एउटै नै हो, मतलब सेम उस्तै हो। अब बानी परेन भने त अब जहाँ पनि गाह्रो, दोहोरी साँझमा पनि गाह्रो, दिनमा हिँड्दा पनि गाह्रो,
लाइभ दोहोरीमा त अब लाइभ प्रोग्राम जान्छ होइन, रेकर्डेड प्रोग्राम हुन्छ, गाह्रो त अलिकति गाह्रो त लाग्छ होला नि यहाँलाई।
अलिकति अर्थ लागिहाल्छ। त्यस्तै हो। अब शब्द आयो भने त त्यति अर्थ पनि लाग्दैन, अब डराउने नै हुन्न। अब डर त लाग्दैन है, अब पहिले पहिला चाहिँ डर लाग्ने कुरा हुन्छ, जस बानी परिसक्यो भने नि ठिकै छ।
युवा कलाकार भर्खरै मात्रै गीत सङ्गीतमा प्रवेश गर्नुभएको छ, अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो यहाँले?
भर्खरै मात्र मैले चाहिँ भर्खर 3वटा भयो, भर्खरै हो, भर्खरै 3वटा भयो। सुरुमै त बलिका हुन्छ र अब हेर्दै जाने बिस्तारै हुँदै हुँदै जान्छ।
तिनवटा गीत गाइसक्नुभयो यहाँले।
हजुर।
यो तिनवटा गीत मार्फत आफूले सन्तुष्टि पाउनु भएको छ? दर्शकबाट कतिको सन्तुष्टि पाउनुभयो?
ठिकै। जस पहिले चाहिँ अब आफ्नै गाउँठाउँबाट चाहिँ अलिकति पाइरहेको छु होइन। अब जुन दसैँ गीतले पनि अलिकति गाउँठाउँमा त चिनाएकै छ मलाई, सुवर्ण बुढाथोकी भनेर अलिकति चिनाउँछ।
दसैँ गीत पनि गाउनुहुन्छ, दसैँ गीत पनि गाउनुहुन्छ, लोकदोहोरी गीत पनि गाउनुहुन्छ, झ्याउरे गीत पनि गाउनुहुन्छ है यहाँले?
गाउँछु।
झ्याउरे गीत भन्छौँ तर हामीले कस्तो खालको हुन्छ यो झ्याउरे गीत?
झ्याउरे गीतहरू चाहिँ पहिला चाहिँ अब सेन्टिमेन्टल टाइपमा अब यस्तो जुन हाम्रो देउसी भैलोमा भट्टिया जस्तो गरी भन्नुपर्ने, अनि थिएकोमा चाहिँ उठाउँदाखेरि अनि नाच्ने खालको हुन्छ। जुन मैले अहिले भर्खर 3वटामा पर्छ त्यो गीत, अहिले भर्खर गाइरहेको छु।
झ्याउरे गीत पश्चिमको मौलिक भाका,
हाम्रै ठाउँ एकदम हाम्रै गाउँठाउँतिर चल्ने भएको एकदम।
अन्य क्षेत्र अरू अरू क्षेत्रहरू ओगटेको छैन यो झ्याउरे गीतले पश्चिम बाहेक।
अन्यत्र हुनसक्छ आफ्नो आफ्नो ठाउँतिर, अब बेस अब हाम्रो ठाउँमा चाहिँ बढी चल्ने त त्यति चल्ने त होइन होइन, अब हामीलाई मनपर्ने जस गाउनेलाई इजी हुन्छ, सकिन्छ, त्यही भएर।
झ्याउरे गीत लिएर आउँदै हुनुहुन्छ बजारमा, के ल्याइसक्नुभयो यहाँले?
सुटिङ हुँदैछ।
सुटिङ हुँदैछ। यो गीत अलिकति गाएर गुनगुनाएर सुनाइदिनुहोस् न आफ्ना दर्शकहरूलाई।
हुन्छ, आज रुगा लागिरहेको छ तेरै पनि थोरै है। हे नहुँदा साथैमा तिम्रै झल्को दिन र रातैमा, नहुँदा साथैमा तिम्रै झल्को दिन र रातैमा, तिम्रै झल्को दिन र रातैमा, बरपिपल छायाको सधैँ झल्को हितैके मायाको, बरपिपल छायाको सधैँ झल्को हितैके मायाको, बरपिपल छायाको सधैँ झल्को हितैके मायाको, सधैँ झल्को हितैके मायाको। यी चाहिँ अहिले आउँदैछ।
अत्यन्तै मिठो छ, शब्दहरू पनि यत्तिकै मिठा छन्।
जो शब्दहरू ठिक ठिकै छन् भनौँ न।
खास गरी यो गीत चाहिँ आफ्नै प्रेमिकालाई लेख्न खोज्नु भएको हो कि अब या त आफ्नै भावनाबाट आफै सिर्जना गर्नुभएको गीत?
प्रेमिकालाई समेटेर भन्न मिल्दैन, गीतहरू आउँछ आफ्नो अब लेखाइ भोगाइ अनुसार त हुन्छ नै, भोगाइ अनुसारको जति कतिपय लेख्नुहुन्छ नै होइन, नत्र त यस्तै हो शब्द लेख्ने हो, जहाँसम्म बन्छ बन्छ।
नव कलाकार हुनुहुन्छ यहाँ, भर्खर भर्खर गीत सङ्गीतमा पाइला टेक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम। हजुर। जस पहिले पहिले चाहिँ अहिले म आएको चाहिँ अब 3-4 महिना भयो होइन। सुरु सुरुमा भनौँ न केही नथाहा पाउँदाखेरि गीत सङ्गीतको विषयमा केही नबुझ्दाखेरि चाहिँ अलिकति अड लागेर आउँथ्यो, आमा सक्दैन कि जस्तो, कति गाह्रो हुँदो रहेछ जस्तो लाग्ने होइन। जस आजभोलि चाहिँ अब सकिन्छ जस्तो लाग्छ।
अहिलेका आजभोलिका युवा युवतीले के गर्नुहुन्छ भने अलिकति आधुनिक गीततिर लाग्नुहुन्छ, अलिकति वेस्टर्न कल्चरलाई मात्रै फलो गर्नुहुन्छ।
एकदम।
तर तपाईँ त भर्खरको मान्छे भएर पनि लोकगीत सङ्गीतमा लाग्नु भएको छ। तपाईँको यो बच्चैदेखि इच्छा हो कि अब म लोक के?
एकदम म बच्चैदेखि गुनगुनाउने नै लोकगीत नै गुनगुनाउँछु। जुन सेन्टिमेन्टल गीतहरू हुन्छ नि, जुन जुन पुराना मेरो अहिले म झुक्नुपर्ने कलाकारहरू हुनुहुन्छ, सम्माननीय कलाकारहरू, पहिले पहिले कलाकारहरू, उहाँहरूको गीतहरू गाउने गर्थेँ मैले होइन।
खासमा दोहोरी चाहिँ गाउँदैन थिएँ, दोहोरी चाहिँ भर्खर काठमाडौँ आएदेखि मात्र सिकेको भन्नुपर्छ।
लाइभ दोहोरी पनि गाउनुहुन्छ यहाँले?
लाइभ दोहोरी गाउँछु।
कतिवटा लाइभ दोहोरी गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ अब भर्खरै मात्र अब चाहिँ लाइभ दोहोरी चाहिँ 3-4 वटा जति गाएँ। अब युट्युबमा आउनु बाँकी छ, आएको छैन। एउटा चाहिँ अब गुरुआमाको दैलोबाट चाहिँ मैले गाएको थिएँ, जुन अहिले पछिल्लो समयमा निर्देशकमा निकै बिजी हुनुहुन्छ स्मृति तिमिल्छेना, उहाँकोबाट चाहिँ मैले गाएको थिएँ होइन। अहिले चाहिँ लगभग 95,000 चाहिँ पुगिरहेको रहेछ, त्यतिले हेरिराख्नु भएको रहेछ, मन पराइराख्नु भएको छ, खुसी छु। जस मैले गाएको पनि चल्दो रहेछ गीत लाइभ दोहोरी।
मन पराउनुहुन्छ दर्शकहरूले?
पराउनु हुँदो रहेछ, नपराए त्यति गाएको होइन, पराए नै रहेछ।
अहिले अब गीत सङ्गीतलाई हेर्ने हो भने अलिकति गीत सङ्गीतप्रति विकृति र विसङ्गतिका गीत आएको हुन् कि भन्ने छ बजारमा।
छ पक्कै पनि।
यहाँले आफ्नो नजरबाट निहाल्नु पर्दा कसरी निहाल्नुहुन्छ यसलाई?
अब त्यो चाहिँ आफ्नो आफ्नो स्टाइल हो, जुनसुकै अब पछिल्लो समयकाले निकाल्नु हुन्छ नि, जुन अब तिनी कुनै नेपाली कल्चरलाई, कुनै नेपाली संस्कृतिको जगेर्ना नभएका गीतहरू छन् नि, पछिल्लो समयमा थुप्रै आएका छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरी गीत सङ्गीतको जगेर्ना गर्ने भनेको चाहिँ लोकदोहोरी नै हो जस्तो लाग्छ मलाई। लोकदोहोरी नै हो। अब पछिल्लो समयमा अब युवा पुस्तालाई त लाग्छ, म पनि युवा नै हो, मलाई पनि त्यस टाइपको गीत मनपर्छ, तर त्यसले हामीले नेपाली गीत सङ्गीतको जगेर्ना गर्न सक्ला जस्तो चाहिँ लाग्दैन मलाई।
यहाँले पनि लाइभ दोहोरीहरू गाउनुहुन्छ, तर लाइभ दोहोरी र स्टेज प्रोग्राममा अलिकति लोकगीत भनेर सम्बोधन गर्ने तर अलिकति अर्कै पाराका गीत हुन्छ नि, ठट्यौली पाराको र अलिकति भल्गारिटी मिसाएको गीतहरू पनि त हुन्छ नि होइन?
गाउँछु। एकदमै छन् नि, अब कतिपय गीतहरू देखिरहेको छ, हामीले युट्युबमै हेर्ने गर्छौँ होइन। जस पछिल्लो समय छाडापनका पनि छन्, त्यस्तै स्टेज प्रोग्राममा गाउने कलाकारहरू पनि हुनुहुन्छ होइन। मैले चाहिँ आजभोलि खासै त्यस्तो केही गरेकै छैन भनौँ न, भर्खरै हो। अब के के हुन्छ, अब राम्रो कोसिस नेपाली गीत सङ्गीतको जगेरा गर्ने क्रममा छु म पनि होइन। आफ्नै अँगाल्नुपर्छ, नेपाली संस्कृति रहिरहनुपर्छ भन्ने पक्षका साथ होइन म लडिरहेको छु भनौँ न अहिले गीत। त्यही भएर मैले लोकगीतलाई निरन्तरता दिइरहेको छु, नत्र अरू जस्तो गीत त सक्यो प्रयास गऱ्यो भने मैले पनि गाउँछु होला जस्तो लाग्छ।
यहाँले त आधुनिक गीत पनि गाउँछु भन्नुभएको थियो अघि बाहिर कुरा गरेँ।
गाउँछु थोरै थोरै।
आधुनिक गीत र लोकगीतमा चाहिँ शब्दहरू उस्तै उस्तै हुन्छन् कि त के फरक हुन्छ आधुनिक गीत र लोकगीतमा?
शब्द त अब जुन भनौँ न कुनै विषयवस्तुमा हेरेर मात्र फरक फरक हुने गर्छ होइन। अब आधुनिकमा चाहिँ गाउन अलिकति गाह्रो त गाह्रो नै हुन्छ। हामी त्यही पनि हामी लोक दोहोरी गाएको मान्छे होइन, प्याटर्न त लोक दोहोरीतिर आधुनिकतिर गाउने भने लोकको जस्तो प्याटर्न त गइहाल्छ नै। तर पनि मैले दोहोरी साँझहरूतिर अफर आउने क्रममा चाहिँ गाएर चाहिँ मैले आजभोलि काम चलाइरहेको छु। आधुनिक पनि थोरै थोरै गाउने गर्छु, ठिक ठिकै मात्रामा।
आधुनिक गीत ल्याउनु भएको छ बजारमा कुनै?
छैन। अब पछिल्लो समयमा अब हेरौँ, अब बर्फी छायाको सुटिङपछि सकाएर एउटा आधुनिक पनि गर्नु पर्ला जस्तो लागिरहेछ भएसम्म।
एउटा लोकगायक आधुनिक गीतमा पनि भित्रिनुको कारण चाहिँ आफ्नो इच्छा भएर हो कि अलिकति लोक गायकप्रति लोक सङ्गीतमा अलिकति धेरै पैसा हुँदैन है, अब हामी अर्को पेसामा पनि लाग्नुपर्छ भन्ने सोचले चाहिँ तपाईँ आधुनिक गीतमा छिर्नुभयो?
भन्दा पनि त्यस्तो सोचले भन्दा पनि सङ्गीत क्षेत्रको लागेको मान्छे जता पनि ट्राई गरौँ न कस्तो हुँदो रहेछ, सिर्फ पहिले ट्राई मात्र गरौँ। विशेष चाहिँ म लोकगीतमा नै मेरो समर्पित गरेको मान्छे होइन। आधुनिक चाहिँ मेरो ट्राई मात्र कस्तो हुँदो रहेछ, आधुनिकमा पनि यस्तो हेरौँ न भन्ने मात्रै।
जे होस् अब दुवैमा सफलता हासिल गर्न चाहनुहुन्छ यहाँ होइन?
आधुनिकमा चाहिँ अब त्यति खास चाहिँ अब एउटा हेरौँ न, अब मैले पछिल्लो समय गर्ने प्लानमा छु होइन। अब शब्दहरू पनि रेडी भएको छ, अब त्यस्तो केही पनि मिलेको छैन, गर्नुपर्छ। त्यो एउटा हेरौँ न, तर विशेष गरी चाहिँ म लोकगीतमा नै समर्पित भएको मान्छे होइन, लोकगीत नै बढी मनपर्छ। जस पहिलेका सेन्टिमेन्टल गीतहरू पनि मैले अझै गाउने गर्छु। रामजी खाँडहरू हुनुहुन्छ होइन, मेक्सम खातीहरू, कति कति चर्चित कलाकारहरू हुनुहुन्छ, यहाँहरूको गीतहरू मैले अब गाउने पनि गर्छु, अझै पनि गाउँछु दोहोरीमा कस्तो।
लोक दोहोरी भनिन्छ होइन, खालि त्यसमा माया प्रेमका गीत मात्रै हुन्छन् र त्यसमा चाहिँ लोकगीत चाहिँ कस्तो र दोहोरी गीत चाहिँ कस्तो खालको बुझ्नुपर्ने त हामीले अब?
अब लोकगीत र लोक दोहोरी कस्तो भने जुन अब दोहोरी गीत चाहिँ अब पछिल्लो समय गोर्खामन कामना यस्तो यस्तो जुन जुन अब अलिक सजिलो सजिलो भाकाहरू छ यिनीहरूमा चाहिँ अब गीत दोहोरी उठाउन मिल्छ, गीत गाउन मिल्छ होइन। जुन लोक दोहोरी लोकगीत नै हो नि, तर अब छन् जस्तै अब रामजी खाँडका गीतहरू, अब मेक्सम खातीका गीतहरू, मेरो सानो कहाँ छौ, यस्ता यस्ता सेन्टिमेन्टल गीतहरू मैले पनि गाएको छु लोक दोहोरी गीत। तर त्यसमा दोहोरी गाएकै छैन, तर मिल्छ होला गाउन पनि। तर सेन्डी सेन्डी खालका गीतहरू पनि तिनीहरू पनि लोक दोहोरी गीत नै हुन्, तर लोकगीत भनेर बजाइन्छ। जुन जुन आफूलाई सुट हुन्छ, जुन जुन दोहोरी भाकामा सुट हुन्छ नि त्यसमा मात्रै दोहोरी गाउने गरिन्छ।
तर अहिले लोक दोहोरी भन्ने पनि अलिकति हुन्छ, लोक दोहोरीमा लोक दोहोरी भनेपछि रत्यौली खालको गीत, ठट्यौली पाराको गीत, तिजको कोसेली भएर निकाल्नुहुन्छ, अलिकति कमेडी खालको गीत सङ्गीत पनि त निकाल्नुहुन्छ नि।
छन् त्यस्तो पनि एकदम एकदम तिजको भनेर निकाल्नुहुन्छ, तिजको बारेमा एउटा शब्द नै हुन्न।
एकदमै।
माथि टपिक्समा तिजको भनेर लेख्नु भएको हुन्छ, त्यसमा कुनै नेपाली अब नारीहरूको हरतालिका तिज अब कुनै शब्द नै नघुसिएका होइन, नसमेटिएका शब्दहरू, जुन जस्तो आउट आउट शब्दहरू, ठट्यौली पाराका शब्दहरू, तिजकै समयमा आए, तिजकै गीत बनाए।
यस्तो ठट्यौली अब तिजका गीत ठट्यौली पाराका अनि लोक दोहोरी गीत पनि ठट्यौली रत्यौली पाराका आयो भने त अलिकति लोकगीत सङ्गीत अलिकति पछाडि पर्ने हो कि भन्ने सम्भावना त हुन्छ नि होइन?
हुन त हुन्छ, तर बुझ्नेले त त्यति बेला गर्नुहुन्न होइन, प्रायः थोरै थोरैले गर्नुहुन्छ, नत्र गीत सङ्गीतलाई जगेर्ना गर्ने कलाकारहरू पनि धेरै हुनुहुन्छ। नत्र हेरौँ न पछिल्लो समयमा बद्री पङ्गेनी, राजु परियार, राजु ढकाल, रामजी खाँड, पशुपति शर्मा चाहिँ अलिकति ठट्यौलो पारेका आउँछन्, तर रोमान्टिक खालका आउँछन्, चल्ने खालका।
एकदम।
तर यिनीहरू यस्तो यस्तो कलाकारले त्यति नराम्रो नचाहिएको छ नै, त्यस्तो गाएको पाइएको छैन। जो पछिल्लो समयमा आउनु भएको छ नि, जस्तो म जस्तै युवा पुस्ताहरू, उहाँहरूले चाहिँ गर्नुहुन्छ, जस्तो आफ्नो इच्छाको लागि गर्नुहुन्छ।
एकदम। ठट्यौली गीतहरू गाउनुहुन्छ, दर्शकहरूको माग हो कि या त कलाकारले आफूलाई त्यस्तै खालको गीत मन परेर म यो गीत गाएँ भने हिट चर्चामा आउँछु है भन्नको लागि चाहिँ यहाँले गाउनुहुन्छ कि या त दर्शकहरूको माग हुन्छ यो गीत यस्तो गीतमा चाहिँ?
दर्शकहरूको माग त हुन्न होला सायद, दर्शकहरूको माग त हुन्न नै, दर्शकहरूले मन पराउँदैन। कुनै ठाउँमा दाजुभाइ जस्तो यसो प्रोग्रामहरूमा ठट्यौली पाराका गीत गाइन्छ, कुनै रफ टाइपमा जान्छ, प्याटर्नमा जान्छ, त्यहाँ कुनै कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढाबुढी नै हुन्छ भन्ने हुन्न।
एकदमै।
अब दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्, आमा बुवा बस्नु भएको हुन्छ, साथमा फ्यामिली बसेको हुन्छ, त्यसमा गाइदियो भने कति गाह्रो हुन्छ, नराम्रो गीत गाइदियो भने कतै एकदम गाह्रो हुन्छ होइन। पछिल्लो समयमा चाहिँ दर्शकहरूले त्यस्तो गीत माग्दैन। अब नेपाली गीत सङ्गीतको जगेर्ना गर्ने गीत जस्तोहरू माग्नुहुन्छ होइन, उहाँहरूलाई त्यस्तै खालको मनपर्छ। तर यो चाहिँ अहिले पछिल्लो समयकै युवाहरू हुनुहुन्छ नि ठट्यौली पाराको गीत गाउने, अलि लोकगीतलाई बिर्सिएर अर्कै प्याटर्नमा जानुहुन्छ। यसै उहाँहरूकै अलि यसो सोझो पाराले भएन, बाङ्गिएर केही हुन्छ कि भन्ने सोच मात्रै हो।
यहाँले आफै भन्नुभयो ठट्यौली पाराका गीत निकाल्ने गायक पनि हुनुहुन्छ भन्नुभयो, र यस्ता गीत निकाल्ने गायकहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब हामीले मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, उहाँहरूका पनि अब राम्रो राम्रो कोसेलीहरू धेरै छन् अगाडिका। पछिल्लो मान्छेमा चाहिँ उहाँहरू पनि ट्राई नै हो यस्तो कस्तो हुँदो रहेछ भन्ने। मैले चाहिँ केही भन्न सक्दैन, के भन्नु र, आफ्नो इच्छा हो होइन, गर्नुभयो। उहाँहरूको पनि अब पछिल्लो समयमा मात्रै त्यस्तो खालको गीत आएको, अघिल्लो समयमा पनि राम्रो भर्खरै छिर्ने क्रममा पनि कति राम्रो राम्रो गीतहरू थिए होला।
एकदमै। यति सानो उमेरमा गीत सङ्गीत लोक गायक बन्नु लागि कोबाट प्रेरित हुनुभयो यहाँ धेरै चाहिँ?
म चाहिँ अहिले धेरै चाहिँ अब मेरो फेसबुक मार्फत होइन, फेसबुकको जमाना, मेरो फेसबुकमा चिनजान गर्दा गर्दा मानसिंह खड्का, निर्मल केसीहरू जस्तो मेरो रुकुमकै साथी निर्मल दाई हुनुहुन्छ होइन, अहिले चाहिँ एकदम बिजी हुनुहुन्छ नि निर्मल दाई पनि।
एकदमै।
मानसिंह दाई हुनुहुन्छ सुर्खेती गायक, करिब अहिले 200 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँले मलाई फुल सपोर्ट गर्नुहुन्छ, पहिले पहिले गर्नुहुन्थ्यो, तर आजभोलि पनि यस्तो सबै सम्झाउनुहुन्छ। आजभोलि मैले नभने पनि गर्न सक्छु, अहिले स्टुडियोसम्म पुग्न सक्छु, गीत गाउन सक्छु, आफै गाउन सक्छु जस्तो लाग्छ
त्यसो भए बच्चादेखि नै गायक बन्ने सपना थियो यहाँको?
मेरो। तर यहाँसम्म चाहिँ पुग्छु जस्तो चाहिँ थिएन मलाई। बसामा चाहिँ गीत गाउँथेँ, तर गाउँमा चाहिँ सुवर्ण भन्ने बित्तिकै डराउँथे। सेन्टिमेन्टल गीतहरू जुन पुष्कर शर्माका गीतहरू, मेक्सम खातीका गीतहरू, रामसिंहका गीतहरू यस्तो यिनी सेम गाउनुपर्छ है भन्ने स्कुल स्कुलमा प्रोग्रामहरू हुँदाखेरि मैले सबैले पछि पारिदिँदा डराउनुहुन्थ्यो। तर लाग्दैन थियो कि मलाई यो मिडियासम्म पुग्छु, त्यहाँ रेकर्डिङ स्टुडियोसम्म गएर गीत गाउँछु, दोहोरी साथमा छिरेर गीत गाउँछु भन्ने सोचेकै थिएन।
सुवर्णजी, यहाँ लोकगीतमा मात्र आबद्ध हुनुहुन्छ कि या त अन्य कुनै कुरामा पनि आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ म लोकगीतमा मात्रै छु, त्यति खासै छैन।
जस्तो पढाइ सढाइ? अब
पढाइ सढाइ चाहिँ +2 अब इक्जाम पनि दिनु छ गएर घर गएर, अनि त्यसपछि निरन्तर दोहोरीमा नै अब प्राथमिकता दिन्छु।
पढाइलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ, गीत सङ्गीतलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ। यसमा चाहिँ समय चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले?
यस्तो अब बढी चाहिँ मैले समय चाहिँ अहिले बढी गीत सङ्गीतमै दिएको छु होइन, गीत सङ्गीतमै गाउने काम गरिरहेको छु। पढाइ भने पढाइ त अब इक्जामको टाइममा जाने, नत्र यतातिर बस्ने, अध्ययन गर्ने, खाली टाइममा अध्ययन गर्ने। खाली त हुन्छु नै, तर काम परेको बेला मात्रै हुन्न, नत्र एनी टाइम बिजी हुन्छु भन्ने हुन्न। तर दोहोरीमा मात्र 6 घन्टा ड्युटी हुन्छ नाइटमा।
तपाईँको सोचाइ के छ, या लोकगीत सङ्गीतमा मात्र अगाडि बढ्छु भन्ने छ कि पढाइलाई पनि निरन्तरता दिँदै जान्छु है भन्ने के सोच्नु भएको छ यहाँले?
मेरो चाहिँ सोच अहिले लोकगीतलाई नै निरन्तरता दिन्छु जहाँसम्म पुगिन्छ, पढाइलाई पनि त्यस्तै दिन्छु, एउटा न एउटा त सफल हुन्छ जस्तो लाग्छ।
त्यसो भए सफल हुनुको लागि चाहिँ पढाइमा सफल नभएपछि लोकसङ्गीतप्रति, लोकसङ्गीतमा सफल नभएपछि पढाइप्रति हो नि त?
एकदम सङ्घर्ष गर्नु पर्यो होइन, सङ्घर्ष गरे पनि अब गरेपछि जे पनि हुन्छ भन्नुहुन्छ आदरणीय अग्रज हुनुहुन्छ मेरो सम्माननीय होइन, सम्झाउनुहुन्छ हुन्छ जस्तो लाग्छ। पहिले केही थिए थाहा थिएन मलाई, काठमाडौँमा कता जाने, के खाने, कता हिँड्ने, कुन साइड हिँड्ने त्यही थाहा थिएन। अहिले चाहिँ म जुनसुकै ठाउँमा पनि जान सक्छु होइन। अहिले सबै भने जति नि त्यति त नपुर्याइएला होइन, आफ्नो क्षमताले नपुग्ला, तर आइडिया चाहिँ थाहा छ।
सुवर्णजी, हामी गीत सङ्गीतका कुरा एकछिन छोडेर हामी तपाईँको बाल्यकालतर्फ लाग्छौँ है त।
बाल्यकाल त यस्तै हो म्याम, पहिले छाडो दोलो खेलाइयो, पढाइ पढियो।
यहाँको घर चाहिँ
मेरो रुकुम।
रुकुम। बाल्यकाल कस्तो थियो? साङ्गीतिक माहौलमा हुर्किएको थियो कि बाल्यकाल या त अन्त?
अब बाल्यकाल चाहिँ म्याम अब साङ्गीतिक माहौल चाहिँ त्यति अब गाउने गीत चाहिँ गाउने गर्थेँ, तर यस्तो होला जस्तो चाहिँ सोचेकै थिएन होइन। अब स्कुलमा पनि गीत गाउँदा लजाउने कि होइन, अब सरहरू चाहिँ मेरो गीत सुन्नलाई आतुर हुने होइन, यसले गाउँछ भन्ने सरहरूले जबरजस्ती गर्ने, तर म डराउने नगाउने होइन। बालापनदेखि त्यस्तै थियो। अहिले चाहिँ आए एक्कासी आएर झ्याप्पै यहाँसम्म यस्तो हुन्छ भन्ने थाहा भएको भए पहिले नै मेहनत गर्दै आउने थिएँ।
रुकुमबाट यता काठमाडौँ चाहिँ पढाइको लागि आउनु भएको थियो कि यहाँ गीत सङ्गीतको लागि आउनु भएको थियो?
म चाहिँ फर्स्ट टाइम फेसबुक मार्फत आदरणीय दाईहरूसँग चिन्जान गरेर यहाँ चाहिँ मेरो जुन पहिले हाम्रो सुन्दर जोडी भन्ने गीत मलेसियामा हुनुहुन्थ्यो आदरणीय मोती मुस्कान दाई, उहाँ जाजरकोटको हुनुहुन्छ, उहाँको गीतहरू थुप्रै छन्। उहाँले नै मलाई कन्ट्याक्टमा ल्याएर उहाँको कन्ट्याक्टमा म काठमाडौँ पसेँ। काठमाडौँ पसेपछि म मानसिंह भाइ, मानसिंह खड्काको कन्ट्याक्टमा बसेर म दुवैजनाको सल्लाहमा मैले गीत सङ्गीतहरू निरन्तरता दिएँ। तर म घर गइहालेँ होइन, त्यो टाइममा पढ्दै थिएँ, इक्जाम दिनु थियो, घर फर्केर गएँ। फेरि लामो समयपछि आएँ। अहिले आएर चाहिँ अब लगभग 3-4 महिना भयो निरन्तरता दिइरहेको छु।
पहिलोपटक काठमाडौँ आउँदा नचिनेको सहर, ठाउँ कस्तो महसुस गर्नुभएको थियो यहाँले?
हाम्रो गाउँमा यस्तो यस्तो अब घर सर त नहुने होइन, हाम्रो मेन बजारमा पनि नहुने यस्तो घरहरू, एउटा घरको 10वटा घर पनि नपुग्ने हाम्रो गाउँको।
एकदमै।
अब यहाँ आउँदा त मलाई कस्तो कस्तो यस्तो घनाघोर सहरमा मैले के गर्न सकौँला जस्तो लाग्थ्यो। तर बुद्धि छिपिँदै छिपिँदै पलाउँदै पलाउँदै गयो भने चाहिँ सकिँदो रहेछ जे पनि, सिर्फ आइडिया थाहा पाउनु पर्दो रहेछ। पहिला चाहिँ एकदम डर लाग्थ्यो मलाई नि, निस्किनै सक्दैन थिएँ, टोइलेट गएर टोइलेटबाटै आउन नसक्ने अवस्थामा थिएँ पहिले त काठमाडौँमा।
आजभोलि त बानी परिसक्नु भयो।
आजभोलि बिहान सबै कुराहरू थाहा भइसक्यो होइन, सबै त नभनौँ, जे होस् आफूलाई चाहिने जति अहिले आफ्नो क्षमता अनुसार क्षमतालाई धान्ने जति मागेको जति चाहिँ अहिले गर्न सक्छु।
सुवर्णजी, तपाईँ रुकुममा जन्मनु भएको र त्यहाँको मौलिक भाका सिँगारू गीत, यो गीत चाहिँ अलिकति आफ्ना दर्शक श्रोताहरूलाई गीत गाए गुनगुनाएर सुनाइदिनुहोस् है त।
मेरो त्यो निर्मल दाइले गाउनु भएको छ, त्यति त आउँदैन होइन, सिङ्गर गीत मैले खासै गाउने गर्दैन अनि बुढापाकाहरूले गाउने गर्नुहुन्छ। पछिल्लो समयमा निर्मल केसी र तिलक परियार दाइले पनि गाउनु भएको छ। ती एउटा गीत गाउँछु। हे कैलाशैका अग्ला लेखा न्याहो सरी न्याहो, ए अग्ला लेखा कैलाशैमा न्याहो सरी न्याहो, मस्की बस्या बाला साईको शुभ नाम क्या हो, शुभ नाम क्या हो साई, शुभ नाम क्या हो। बैसा सधैँ चिन्जान गर भेट भएको बेला, बड्डे पछि बाली साईलाई पछि कसले लेला, बैसा सधैँ चिन्जान गर भेट भएको बेला, बड्डे पछि बालै साईलाई पछि कसले लेला, पछि कसले लेला साई पछि कसले लेला। अलि त्यति आएन, एकपल्ट कता सुने सुने जस्तो लाग्यो।
अत्यन्तै मिठो छ यो गीत, शब्दहरू त्यति मिठा छन्, आवाज पनि त्यत्तिकै मिठो छ हजुरको। र यस
मैले चाहिँ खासै यो गीत सुनेकै थिएन, कता कता बिग्रियो होइन, सुरुमै बिग्रियो, तर मैले सुनेको थिइनँ। सुन्यो भने गाउन सक्छु। निर्मल दाइकै आवाजमा सुनेको थिएँ, ओरिजिनल चाहिँ सुनेको छैन। उहाँले चाहिँ गुनगुनाउँदा सुनेको थिएँ। तर
खास गरी यो गीतमा चाहिँ न्याहो च्यारी न्याहो र मस्की बस्या बालासाईको शुभ नाम क्या, यो बालासाई भने बालासाई र साईमा चाहिँ के फरक छ?
हाम्रो गाउँतिर भन्ने भाषा होइन, जस्तो अब गाउँमा पनि दोहोरी चल्छ नि, अब मस्की भाषा भनौँ न, मैले यताबाट गाउने भए तपाईँलाई जिस्काइरहेको बालासाई भनेर जिस्काएर बोलिने भाषा।
हजुर, एकदमै।
खासै त्यस्तो नराम्रो प्याटर्नले चाहिँ जिस्काएको होइन, जस मनोरञ्जन क्षेत्रमा जिस्काइने, अलिकति हाँसो नहुनेसम्म कुनै अर्थ नै हुन्न होइन गीत गाएको। अब अलिकति हाँसो पनि चाहिन्छ, रङ्ग पनि गर्नुपर्छ होइन, त्यही हो।
यो सिँगारो गीत त अन्य क्षेत्रमा पनि जस्तो सल्यानको सिँगारो गीत, प्युठानको सिँगारो गीत, रुकुमको सिँगारो गीत, त्यसमा चाहिँ फरक फरक सुनिन्छ। खास गरी यो गीतमा चाहिँ फरक कसरी हुन्छ यसमा?
हुँदो रहेछ, आफ्नो आफ्नो गाउँठाउँको फरक फरक हुँदो रहेछ। यो निर्मल दाइ बस्ने ठाउँतिरको चाहिँ सिँगार यस्तो खालको हुँदो रहेछ, तर म बस्ने खालको चाहिँ छुट्टै हुन्छ। तर मलाई गाउन आउँदैन। मेरो बाबुहरूलाई, अङ्कलहरूलाई, सबैलाई गाउँठाउँको मान्छेहरू गाउन आउँछ, तर मैले सिँगार गीत गाएन। बच्चैदेखि लोकगीत नै गुनगुनाउने मान्छे पऱ्यो, त्यही भएर कुनै गीतमा ध्यान दिएन। अब यस्तोसम्म होला, म कुनै स्टुडियोसम्म पुगौँला, स्टुडियोको हेडफोन लगाएर गीत गाउँला भन्ने सोचेको थिएन। त्यस्तो थाहा भएको भए पहिल्यैदेखि मिहिनेत गर्दै आउने थिएँ होइन। त्यत्रो टाइम हुँदाखेरि बच्चामा त हाँसियो, खेलियो, घुमियो, के के गरियो, नराम्रो काम गरियो होइन। त्यति बेला नै अब यस्तो हुन्छ भन्ने थाहा भएको भए म मिहिनेत गर्दै आउने थिएँ होइन। अहिले त झ्याप्प आएर यस्तो सबैले भन्नुहुन्छ बाबुको स्वर राम्रो छ, अनि त्यत्तिकै दोहोरी पनि गाउँछ ठिक ठिकै भने जस्तो। अब बिस्तारै बिस्तारै अब यसको पनि वृद्धि हुँदै जान्छ, बाबु भविष्य छ हेर्नुपर्छ भन्नुहुन्छ कतिपयले, खुसी लाग्छ होइन, हौसला बढाइदिनुहुन्छ।
सुवर्णजी, अर्को रुकुमको अर्को मौलिक भाका टप्पा गीत, यो टप्पा र यो सिँगार गीतमा सुन्दाखेरि अलिकति उस्तै उस्तै देखि सुनिन्छ नि है, तर यसमा चाहिँ फरक चाहिँ के हुन्छ?
उस्तो उस्तै सुनिन्छ तर टप्पा भन्ने खालको म्याम त्यस्तै अब आफ्नो आफ्नो भाषा अनुसार फरक हुँदो रहेछ के, ठाउँ ठाउँ अनुसार। त्यो रुकुम त रुकुममै नै, तर रुकुममा पनि कति धेरै फरक भएको।
एकदमै।
सिङ्गारो गीतलाई मात्र नाम दिएको, सिङ्गारो नाम दिएको टप्पाको, तर गीत चाहिँ उस्तो उस्तै हुँदो रहेछ कि, नाम मात्रै फरक हुँदो रहेछ। सिङ्गारो पनि उस्तो उस्तै टाइपको, टप्पा पनि उस्तो उस्तै टाइपको। तर मैले यिनी गीत कुनै पनि गाउने गरेको छैन। सिङ्गारो तपाईँले भन्नुभयो नि त्यति मात्र एउटा दाइको निर्मल केसी दाइबाट मैले गुनगुनाएको सुनेको थिएँ, त्यत्तिकै दिमागमा याद भयो, त्यत्तिकै हावातालमा गाइदिएको। तर खासै मलाई यस्तो टप्पा सिङ्गारो अब मिहिनेत गरेँ, अब गीत सुन्यो भने त गाउन आउँछ होइन। अब मैले गाउने ठाउँमा यस्तो गीतहरू अब प्रयोग भएको छैन, त्यही भएर पनि गाउन अहिले अड लागिरहेको, स्पेसली लोकदोहोरी गाउने मान्छे पनि हो।
सुवर्णजी, हामी कार्यक्रमको अन्तिम अन्त्यमा पुगिसकेका छौँ।
म्याम।
अन्त्यमा तपाईँ जुन कलाकारबाट प्रेरित हुनुभयो र तपाईँको उहाँ कलाकारको मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मेरो मानसिंह खड्का दाई हुनुहुन्छ होइन, निर्मल केसी दाई पनि हुनुहुन्छ, मेरो एकदम मलाई सपोर्ट गर्ने होइन। पहिले चाहिँ कसको गीत गाउने अब इन्टरभ्यू हेऱ्यो भने रिसाउनु।
दुईटामा होइन, दुईटामा जसको गाउँदा पनि हुन्छ, जसले आफूले धेरै प्रेरित गायक बन्छु है भन्ने एउटा भावना जाग्यो नि मनबाट, उहाँको गीत गाउँदा हुन्छ।
म निर्मल दाईकै गीत गाउँछु होइन। हाम्रो रुकुममा एकदम चलेको गायक पनि हो, पिरो पिरो छैन रगत मासु है।
एकदमै।
हे मनमा राखे मेरी हुन् भनेर मुटु लगेन लुटेर बनेर पिरै पिरले छैन रगत मासु आफ्नै भन्ने अर्कैको भएसी भन त साथी हो म कसरी हाँसु, मेरी हुन् भनेर मुटु लगेन लुटेरा बनेर पिरै पिरले छैन रगत मासु आफ्नै भन्ने अर्कैको भएसी भन त साथी हो म कसरी हाँसु, भन त साथी हो म कसरी हाँसु। यो गीतबाट म प्रभावित भएको थिएँ होइन, जुनको शब्द लेख्नु भएको थियो भूपेन्द्र क्यालमास जस्तो लाग्छ, मोती मुस्कान हुनुहुन्छ। यो गीतबाट मैले मोती मुस्कानलाई कन्ट्याक्ट गरेको थिएँ, निर्मल केसीको फ्यान बन्नु पुगेँ यो गीतबाट। बिस्तारै बिस्तारै चिन्जान हुँदै गयो, राम्रो लाग्छ मलाई।
कारुणिक छ यो गीत, एकदमै कारुणिक छ। त्यसमा आवाज पनि श्रुति मधुर आवाज छ तपाईँको।
त्यति समस्या छैन होला
होइन भएरै भने हो मैले।
मलाई फुर्क्याउनु भएको।
होइन होइन, खास गरी यो गीतबाट तपाईँ चाहिँ प्रेरित हुनुको कारण चाहिँ कि आफूले भोगेका कुराहरू समेटेको छ कि गीतमा, केबाट चाहिँ प्रेरित हुनुभयो?
जस्तो मैले यो गीत मलाई मन पर्यो, कुनै मन त्यस्तो कुनै नल्ल परेको मान्छे केही होइन, केही पनि होइन म त होइन। गीत मन पर्यो, जस्ट मलाई गीत मन पर्यो, मैले गीत गाइदिएँ, त्यति मात्र।
सुवर्णजी, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै अन्त्यमा आफ्ना दर्शक श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, सन्देश छोड्न चाहनुहुन्छ, छोटो मिठो?
अब के भन्न चाहन्छु भने अहिलेसम्म त हाम्रो यो गफगाफ पनि हेरेर साथ दिनुभयो आदरणीय दर्शकबिनहरूलाई होइन, यो टिभी हेरेर हुनुहुने सम्पूर्णलाई हार्दिक नमस्कार पनि भन्न चाहन्छु मेरो होइन।
अब दर्शकहरूलाई मैले बुझ्नुपर्छ, दर्शकहरू मेरो गुरु हो, भगवान् हो जस्तो मान्छु। आउँदा दिनहरूमा मैले यहाँहरू माझमा पनि अब राम्रा राम्रा कोचिलहरू ल्याउने प्रयास गर्नेछु। अरू जस्तो छाडापनको गीत नगाउने जस्तो भविष्यमा छु, त्यही मात्रै।
सुवर्णजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, म पनि एकदम खुसी छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक सुबर्ण बुढाथोकी। आज पनि कार्यक्रमको निर्धारित समय सकिसकेको छ र माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। अर्को साता फेरि पनि आउने नै छौँ हामी कार्यक्रम लिएर। र केही यस कार्यक्रम मार्फत सल्लाह, सुझाव, प्रतिक्रिया दिन चाहनुहुन्छ भने www.mteverest.tv login गरी आफ्ना मनका कुरा राख्न सक्नुहुनेछ। नमस्कार।